यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. Gentra, carry calm, gift grace. Welcome to Gentra, your ultimate destinations for premium bags, stylish luggage, fashionable accessories, created gifts and much more, all under one roof.
करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan nursing school and college, Phulbari, Siliguri.
देशको राष्ट्रगान हुँदाहुँदै विद्यालयमा जबरजस्ती बङ्गालको जयगान गाउनै पर्ने, बङ्गालमा बस्ने अन्य जातिमाथिको भाषिक अतिक्रमण किन? सिपिआरएम। हजुर दर्शकवृन्द, आज सिपिआरएम क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले कालेबुङको डम्बर चोकमा यतिखेर पोस्टरिङ गरिरहेको छ, जो विशेष गरी सरकारी स्कुलहरूमा बङ्गलाको जयगान पनि गाउनै पर्ने अहिले नयाँ फरमान राज्य सरकारबाट भएको कुरोलाई जिकिर गर्दै, त्यसलाई उल्लेख गर्दै एउटा यहाँनिर त्यसको प्रतिवादमा पोस्टरिङ यहाँ भइरहेको छ। कालेबुङ क्रामाकपा कालेबुङ आञ्चलिक समितिका पद अधिकारीहरूद्वारा यहाँ मोहन पौडेल अनि सुदन प्रधान बङ्गालका अन्य भाषीहरू माथिको भाषिक अतिक्रमणको विरोध गरौँ। यो पोस्टरमा अर्को भनाइ, बङ्गालको घोडा चढाइ हाम्रो नेतृत्वको कमजोरी हो भन्ने कुरो पनि उहाँहरूले आफ्नो पोस्टरमा उल्लेख गरेका छन् भने त्यो देशको राष्ट्रगान हुँदाहुँदै विद्यालयहरूमा बङ्गाल गान चाहिँ किन भन्ने कुरो मूल रूपमा चाहिँ उहाँहरूको एउटा प्रश्न छ, राज्य सरकारलाई सोधाइ छ।
बङ्गालको जुन अहिले जुन निर्देश आयो अब है, सबै सरकारी पाठशालाहरूमा त्यो के अरे बङ्गाल गान गाउनुपर्छ भन्ने है। हाम्रो भनाइ चाहिँ के हो भने देशमा राष्ट्रगान छँदैछ है, हामीले पनि त्यही स्कुलहरूमा पढ्यौँ जहाँ हामीले जनगण मन नै गायौँ है। त्यो गान हुँदाहुँदै आज बङ्गालले बङ्गाल गान जुन चाहिँ गाउन बाध्य बनाउँदैछ, अब यो चाहिँ किन? यो त सिधासिधी गोर्खा जातिहरूमाथि या बङ्गालमा बसेका अन्य भाषिक अल्पसङ्ख्यकहरू छन् उनीहरूमाथिको अतिक्रमण नै हो। हामी यसको घोर विरोध गर्छौँ। अनि अर्को कुरो, अब यो हामीलाई यसरी घोडा चढ्नुमा हाम्रो नेतृत्वहरूकै कमजोरी हो। यो तपाईँहरूलाई थाहा छ होला, दार्जिलिङ मोडसम्म हाम्रो जुन चाहिँ डिजिएससीको सिमाना थियो त्यहाँनिर एउटा होटल बनाएर लिजमा दियो है, त्यो वर्षको 50 लाख रुपियाँमा जुन चाहिँ लिजमा दिएको भनेर हामीले सुन्दैछौँ। अब त्यो चिजहरू बिस्तार बिस्तार छोड्दै बिस्तार बिस्तार बङ्गालले जे अराए त्यही गर्ने जुन मानसिकता बोकेर आज हाम्रो नेतृत्वहरू बसिरहेका छन्, त्यसको भोगाइ चाहिँ आज सर्वसाधारण जनताले भोग्नु परिरहेको छ। अनि हामी भन्छौँ यो बङ्गालको जुन चाहिँ भाषिक अतिक्रमण छ यसको सबै मिलेर हामी विरोध गरौँ। सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खा, अगोर्खा, अन्य बङ्गालका अन्य अल्पसङ्ख्यक समुदायहरू सबैले यसको विरोध गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ सहर जोनल समिति तर्फबाट विशेष यो जुन एउटा नयाँ फरमान आयो है कि प्रत्येक प्राथमिक पाठशालादेखि लिएर उच्च माध्यमिक पाठशालासम्ममा जुन प्रकारले बङ्गला जनगणना गाउनै पर्ने भने राष्ट्रगान हुँदा हुँदै जुन प्रकारले कहिले पश्चिम बङ्गाल सरकारले भाषा पढ्नै पर्छ भनेर जुन हिसाबले फरमान जारी गर्छ, कोही बेला राष्ट्रगान गाउनै पर्छ भनेर जुन फरमान जारी गर्दैछ, यो फरमान जारी गर्नुको पछाडिको उद्देश्य के हो त है? जुन हाम्रो एउटा दीर्घमियादी लडाइँ छ, जुन लडाइँमा हामी बङ्गालदेखि अलग हुन चाहँदैछौँ है, बङ्गालदेखि अलग हुने जुन हाम्रो लडाइँ छ, त्यो लडाइँलाई जुन प्रकारले उहाँहरूले मास्ने जुन चेष्टा गर्दैछ र अहिले भर्खर हाम्रो सचिवले भन्नुभयो कि हाम्रो कमजोरीहरूको कमी त होइन, नेतृत्वको कमजोरी होइन। र यसमा हामी केन्द्र सरकारलाई पनि भन्न चाहन्छौँ कि केन्द्र सरकारले पनि गोर्खाहरूमाथिको जुन उहाँहरूले दिएको जुन आस्था छ, उहाँहरूले जुन दिनुभएको वचन छ, त्यो वचनले गर्दा पनि जुन प्रकारले हेलचाक्राइ गर्ने जुन बङ्गालले जुन प्रकारको एउटा अतिक्रमण गर्दैछ, यो भाषिक अतिक्रमण भनौँ या एउटा जातिलाई नै मार्नुपर्ने कुरा है, कुनै पनि मान्छेलाई मार्नु परेछ भने, मार्नु परेछ भने त्यो मान्छेको घाँटी निमट, त्यो मान्छे मर्छ भन्छन्। अनि कुनै पनि जातिलाई मार्नु परेछ भने त्यो जातिको भाषा अनि संस्कृतिमाथि आक्रमण गर, त्यो जाति शेष हुन्छ भन्ने जुन एउटा उक्ति छ, यो उक्ति सायद गोर्खा जातिमाथि प्रमाण भइरहेको हो भन्ने प्रमाण भइरहेको छ। यसै कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक पार्टी, छात्र सङ्गठन, शिक्षक सङ्गठनहरूलाई हामी अपिल गर्छौँ कि जुन हिसाबले हामीलाई बङ्गाल भाषा अनिवार्य रूपमा पढ्नुपर्छ भनेर जसरी हामी सडकमा निक्लेर विरोध गरेको थियौँ, यसको पनि राज्य सरकारलाई हामी निवेदन गर्न चाहन्छौँ कि यो चाँडोभन्दा चाँडो यो आदेश फिर्ता गर्नुपर्छ। यदि फिर्ता नगरेको खण्डमा यसलाई हामी पहाडव्यापी आन्दोलन गर्ने क्रामाकपाले सोच बनाएको छ भन्ने र सम्पूर्ण जनताहरूलाई यसको निम्ति क्रामाकपालाई एकचोटि साथ दिनुहोस् भन्ने हामी निवेदन गर्छौँ। धन्यवाद।